मगरका मिजाहरू हुनुहुन्छ, साना साना भाइ बहिनीहरूलाई भोक लागिसक्यो, तर खेल हेर्दाखेरि बडो खुसी लाग्यो। साना साना भाइ बहिनीहरूको पनि राम्रो खेल, बहिनीहरूको नृत्य सबै हेर्दाखेरि मलाई के लाग्छ भने पाल्पा जिल्लामा यस्ता युवाहरू अनुशासित बाटोमा हुनुहुन्छ। तपाईँहरू अहिले गाउँघरमा अलि अनुशासन भङ्ग भएको जस्तो छ, तर तपाईँहरू अनुशासित भएर खेल खेल्नु भएको छ। स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल भन्ने नाराका साथ अगाडि तपाईँहरू बढिराख्नु भएको छ। तपाईँहरूलाई यो आइटिएफ टेक्वान्डोलाई अलिकति राष्ट्रिय लेभलमै थोरै राज्यले त्यति नचिनेको जस्तो भन्ने गुनासो पनि आएको छ। यो आइटिएफ टेक्वान्डोको निमित्त राष्ट्रपति राष्ट्रिय खेलकुद प्रतियोगितामा सबै सहभागी गराउने भन्ने माग पनि केन्द्रीय उपसभापतिज्यूले भन्नुभएको छ। यो जिल्लामा पनि, यो लुम्बिनी प्रदेशमा पनि यही ढङ्गले अगाडि बढाउने भन्ने प्रस्ताव पनि राख्नुभएको छ। तपाईँहरूलाई यस्तो कभर्ड हल बनाउने आवश्यकता छ भनेर हाम्रो आजका अध्यक्षज्यूले पनि भन्नुभएको छ। माननीय खेम सर भनेर तपाईँहरू सबैले चिन्नुहुन्छ, हाम्रा मान्यज्यूले पनि भन्नुभएको छ। हामीले प्रदेश सरकारको तर्फबाट धेरै ठाउँहरूमा कभर्ड हल निर्माणको योजनाहरू पनि विगत 5 वर्षमा बनायौँ। कभर्ड हल निर्माण पनि भए, कतिपय ठाउँमा ती कभर्ड हलहरू प्रयोग पनि भए, कतिपय ठाउँमा ती कभर्ड हलहरू प्रयोग पनि भएनन्। तर तपाईँहरूले यो आइटिएफ टेक्वान्डो टिम जिल्लामा जो सक्सेसफुल देखियो, निकै प्रभावशाली देखियो, आज धेरै भाइ बहिनीहरू उत्साहका साथ बस्नुभएको छ। तपाईँहरूको निमित्त कभर्ड हल बनाउनको निमित्त प्रदेश सरकारका माननीय मुख्यमन्त्री दिल्लीबहादुर चौधरीसँग हामीले भनेर, खेलकुद मन्त्रीसँग कुरा गरेर माननीय खेम सारू र हामीले पहल गर्नेछौँ। माननीय वीरबहादुर दाई पनि हुनुहुन्छ हामीसँग। हामी सबै पाल्पा जिल्लाका प्रदेश सभाका सदस्यज्यूहरूले तपाईँहरूको यो कभर्ड हलको बारेमा संयुक्त पहल गर्नेछौँ र हाम्रो कार्यकालमा यो वर्षको बजेटमा विनियोजन भइसक्यो, यो वर्षको बजेटमा व्यवस्थापन गर्न गाह्रो हुन्छ, फेरि पनि यहाँ म्याटको निमित्त आवश्यक छ भनेर भन्नुभएको छ, म्याटको खाँचो छ भनेर भन्नुभएको छ। 5-10 लाख दिएर म्याट तयार हुन्छ भने प्रदेश सरकारबाट यो बिचमा पनि व्यवस्थापन गर्न सकिन्छ। तपाईँहरूले त्यसको प्रपोजल लिएर प्रदेश सरकारमा आउनुहोस्, प्रदेश सभा सचिवालयमा आउनुहोस्। हामीले तपाईँहरूको प्रपोजललाई अगाडि बढाइने कुरामा प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। हामी चाहिँ खेललाई धेरै विकास गरेर आज लगभग तपाईँहरूलाई 100-200 खेलाडी भाइ बहिनीहरू हुनुहुन्छ। हामीले खेल पनि हेर्न पाइयो। मैले साना साना भाइ बहिनीहरू पनि देखेँ, अलि ठुला एजेड भाइ बहिनीहरू पनि हुनुहुन्छ। तपाईँहरूले आफ्नो आफ्नो तहको ब्ल्याक बेल्ट हुँदो रहेछ, आफ्नो आफ्नो तहको बेल्ट हुँदो रहेछ। साना सानाहरूले पनि ब्ल्याक बेल्ट पाउँदा रहेछन्। मैले अलिक ठुलो भएपछि मात्रै पाउनुहुन्छ कि भनेको त सानाको पनि लेभल हुँदो रहेछ। त्यसले गर्दाखेरि यो चाहिँ राम्रो लाग्यो। अर्को कुरा, भर्खरै मात्रै दक्षिण एसियाली टेक्वान्डो प्रतियोगितामा स्वर्ण पदक जितेर आउनुहुने, काँस्य र रजत पदक जितेर आउनुहुने दुईजना भाइहरूलाई म हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूले नेपालको इज्जत राख्नुभयो, विशेष गरेर पाल्पा जिल्लाको इज्जत राख्नुभयो। अर्को राष्ट्रिय खेलकुद प्रतियोगितामा गएर टेक्वान्डोबाटै स्वर्ण पदक जितेर आउनुभएको छ एकजना अर्को साधनजी, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पाल्पा जिल्लाको प्रतिष्ठा माथि उठाउनु भएको छ। तपाईँहरूको मेहनत जति छ, तपाईँहरूको अनुशासन जति राम्रो छ, तपाईँहरूको लगानी जति राम्रो छ, यसले तपाईँलाई अनुशासित जीवनको जो विकास गरिरहेको छ, हामी प्रभावित छौँ।